कालेबुङका सभासदहरुको कार्यालय आजदेखि कालेबुङ कलेजको पार्क अघि जिटिए सेक्रेटेरियट कालेबुङ शाखा कार्यालयमा शुरु गरिएको छ। जनसाधारणलाई सुविधा होस् भन्ने उद्देश्य लिएर नै उक्त कार्यालय शुरु गरिएको सभासदद्वय कमल सुब्बा अनि हेमन्त थुलुङले बताएका छन्।
सम्पूर्ण कालिम्पोङका जनता जनार्दनलाई हामी सभासद, कालिम्पोङ सभासद, एक्जिक्युटिभ सभासद साथै एमओडी सम्पूर्ण हामी 11 जनै हामी तपाईहरूलाई निवेदन गर्न चाहन्छौँ, यो सूचित गर्न पनि चाहन्छौँ कि हामीले आजदेखि यहाँ पहिला यो काउन्सिल सेक्रेटरिएट भन्थ्यो र आज के भन्छ जिटिए सेक्रेटेरिएटमा हामीले यहाँ अफिस खोलेका छौँ र यो अफिसमा चाहिँ कालिम्पोङको पब्लिकको ग्रिभेन्सेसहरू र पब्लिकको दुःख सुख बाँड्नको लागि, यहाँ सुन्नको लागि सोमबारदेखि शुक्रबारसम्म यहाँ सभासदहरू रहनेछन् र कम्तीमा पनि दुईजना सभासद चाहिँ आफ्नो अफिसमा यहाँ रहनेछन् र उहाँहरूलाई नै सम्पूर्ण समष्टिको पब्लिकहरूको ग्रिभेन्सेसको लागि यहाँबाट नै काम गरिनेछ र कालिम्पोङको लागि चाहिँ र कालिम्पोङ डिस्ट्रिक्टको लागि चाहिँ यो चाहिँ हेडक्वार्टरै भनौँ सभासदहरूको लागि। र एक्जिक्युटिभ सभासदहरूको दार्जिलिङमा पनि अफिस छ, तर हामी यहाँ पनि बेला बेलामा आएर के गुनासो छ, के ग्रिभेन्सेसहरू छ मानिसहरूको, हामी त्यो लिने गर्छौँ। र आजदेखि चाहिँ पब्लिकको बेनिफिटको लागि, पब्लिकलाई दुःख नहोस्, दार्जिलिङ जान नपरोस्, कालिम्पोङमै काम होस् भन्ने हेतुले यो सभासदहरूको अफिस खोलिएको हो। र तपाईहरूले अब सोमबारदेखि आजदेखि नै अफिस खुल्ला रहनेछ र तपाईहरूको जे पनि गुनासो छ अब घर घर गएर बाटो बाटो गएर भनिरहन पर्दैन, यहीँ नै अफिसमा आएर तपाईहरूले पब्लिकहरूले यहाँ सभासदहरूसँग जोगाजोग गर्न सक्नुहुनेछ। धन्यवाद।
12 वर्षमा उन्यो फुल्यो, त्यही पनि गुकै गन्ध।
कुन्जुसुम,
ए तिमी मर्ने कसम हौ।
अब म मर्नु कसम चाहिँ किन खाएको? तिमी मर्नु कसम खाऊ न।
किन प्रत्येक कुरामा चाहिँ आफ्नो ठाउँ छोडेर बाहिरै जानुपर्ने, यहाँ चाहिँ केही गर्न नसक्ने?
कालेबुङवासीलाई अनि कालेबुङका विभिन्न 13वटा समष्टिका समष्टिवासीलाई केन्द्र गरेर आजदेखि जुन कालिम्पोङको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो शाखा कार्यालयमा हाम्रा जति पनि एक्जिक्युटिभ सभासदहरू हुनुहुन्छ उहाँहरू लगायत अनि एमओडी सभासदहरू हामी जति पनि छौँ सबैजनाको निम्ति आजदेखि यहाँनिर कार्यालयको उद्घाटन भएको हामी यहाँबाट सूचित गर्न चाहन्छौँ। आधिकारिक रूपमा अघिबाटै सूचित गरिसक्नु भए पनि म आफै पनि एमओडी भएर सूचित गर्न चाहन्छु सम्पूर्णलाई, 13वटै समष्टिका जति पनि समष्टिवासीहरू हुनुहुन्छ कालेबुङ जिल्ला अन्तर्गतका। र अबदेखि उसो जति पनि काम कुराहरू समष्टिमा आफ्नो सभासदले आफ्नो क्षेत्रमा काम त गर्नु नै हुनेछ, तथापि कतिपय कारणवश कालेबुङमा अथवा सहर क्षेत्रमा कतिपय विभागीय कामहरू गरेर यहाँ आउनु पर्दाखेरि हाम्रा विभिन्न क्षेत्रका समष्टिवासीलाई यहाँ आउनै पर्ने अवस्था भएको कारणले पनि अनि यो शाखा कार्यालय एउटा उद्घाटन गर्नु जरुरी भएको थियो। यसोसले आजदेखि आधिकारिक रूपमा शाखा कार्यालय उद्घाटन भइरहेको जानकारी गराउँदै हाम्रा जति पनि 13वटा समष्टिका समष्टिवासीहरू हामी यहाँनिर सभासदहरू, एमओडी अनि एक्जिक्युटिभ सभासदहरू पालैसँगले यहाँ रहनेछौँ। हामी त्यसको तालिका पछिबाट सार्वजनिक गर्नेछौँ, कुन कुन प्रकारले कसरी रहनेछौँ। तथापि जतिजना पनि तपाईँहरू समष्टिवासी हुनुहुन्छ 13वटा समष्टिका, अबदेखि उसो आफ्नो समष्टिमा बाहेक कालेबुङमा यहाँनिर जुन शाखा कार्यालय आजदेखि उद्घाटन भएको छ यहाँनिर पनि हाम्रा सभासदहरूलाई हामीलाई भेटेर आफ्नो कामहरू सजिलोसँगले गर्न सक्नुहुनेछ, यो जानकारी गराउन चाहन्छु। र म विशेष सम्पूर्ण एक्जिक्युटिभ सभासद कालेबुङ क्षेत्रका अनि एमओडीहरू जति पनि हुनुहुन्छ कालेबुङ क्षेत्रका उहाँहरूको पक्षबाट जिटिए मुख्य कार्यपाल महोदयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जनताको हितमा जनपक्षीय काम गर्नुपर्छ भनेर यसरी विभागीय कार्यालय आजदेखि उद्घाटन गर्नको निम्ति उहाँको विशेष निर्णय बमोजिम हामी यहाँनिर आजदेखि यो निर्णयको अनुसारले यो कार्यालय उद्घाटन गरेका छौँ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र समष्टिवासीहरू सम्पूर्णलाई अबदेखि उसो आफ्नो समष्टि बाहेक कालेबुङको शाखा कार्यालयमा पनि तपाईँहरूले आफ्नो विभिन्न समस्यालाई राख्न, विभागीय काम कुरालाई राख्नको निम्ति हामी निवेदन गर्दछौँ। धन्यवाद।